उदाएर एकैछिनमा संसार तातो बनाएको मान्छे हो र नेपाली राजनीतिको नयाँ किसिमको नक्षत्र हो युवाहरूको हिसाबले हेर्दा। तर कता कता एउटा नेपालीमा उखान छ, मन परेको मान्छे जेठाजु पर्यो भने जस्तो, धेरै मन परेको धेरै आशा लागेको मान्छे पनि काहीँ न काहीँ अलि दाग साग चाहिँ नलागेको भयो, अलि हिलो मैलो चाहिँ हिलो सफा गर्न भनेर जाँदाखेरि अलिअलि आफ्नो जिउमा भएको फोहोर सोहोर चाहिँ टकटकाएर मात्रै देखा परेको भयो, अलि राम्रो हुन्थ्यो होला होइन। तर काहीँ न काहीँ चाहिँ उहाँ पनि धुलो मैलोमा चोपलिएको, काहीँ न काहीँ उहाँले पनि मिस्टेक गरेको, जस्तो नागरिकता पासपोर्टको काममा कानुनमा उहाँलाई केही मान्छेहरूले सुझाव दिएका थिए, दिँदाखेरि ए किन पर्छ, कसैले गरे होइन, किन मैले त्यहाँको अमेरिका नागरिकता छोडेको भन्नु किन भन्नु पर्यो, नेपाली नागरिकता लिएको भन्ने किन भन्नु पर्यो, मेरो पुरानै नागरिकता छ होइन, मलाई किन चाहिँ त्यो दोहोरो औपचारिकता किन पुरा गर्नु पर्यो भनेर भन्नुभयो। पछि त्यही कारणले दुःख दियो। सहकारीको सन्दर्भमा पनि उहाँले जीबी राई भन्ने मान्छेसँग त्यो किसिमको पार्टनरसिप गरिसके पश्चात उहाँले लामै सङ्गत गर्नुभयो। त्यो सङ्गतले जीबी राई भन्ने के स्पष्ट भन्ने त उहाँले बुझ्नु भएको छ। अब हामी जतिको मान्छेले बुझेका थियौँ जीबी राई के भनेर भने, जीबी राई चाहिँ नेताको र प्रहरीको पैसा लाखको 5,000मा ल्याएर 15,000मा लाउने मान्छे हो होइन, मिटर ब्याजी हो। अनि उनी चाहिँ खराब प्रकृतिबाट मान्छेको पैसा लुट्दै फरक व्यवसायमा गर्ने मान्छे हुन्, हर्बबाट उनले पैसा लुटेकै हुन्, त्यो आम जनताले देखेको कुरा हो होइन। तर त्यस्ता मान्छेसँग सङ्गत गरिसके पश्चात उनीसँग क्लियर गर्न पर्ने कुराहरू, हिसाब किताबहरू होला होइन, केही चाहिँ प्राविधिक चाहिँ त विषयवस्तुहरू होला, त्यो विषयवस्तु चाहिँ मलाई लाग्छ रवि लामिछानेले क्लियर गरिदिएको भए, काहीँ स्वर्णलक्ष्मी लगायतमा लेनादेना केही थियो भने दिइदिएको भए होइन, अब कुनै सहकारीमा अथवा गोर्खा मिडिया नेटवर्कको पनि हिसाब किताबमा रवि लामिछानेको केही छ नि, मेरो मैले लिएको 15% हो, अब तपाईँहरू चाहिँ कम्पनी डुब्या भयो भने 15%को भागीदार म पनि हो, कम्पनी डुबेपछि त सेयर पनि डुब्छ नि त, सेयर लिएर निस्किन त पाइँदैन नि त, सेयर नाफा भने त त्यो त नाफा हुँदा पनि लिने त होइन।
हो।
यहाँ त चाहिँ अब गाडी पनि चढ्ने, नाफा पनि लिने, कसेर तलब पनि लिने, कसेर भत्ता पनि लिने, त्यो चाहिँ कम्पनी डुबेपछि हुँदैन। कम्पनी डुब्ने भएपछि उहाँले सबै कुरा फिर्ता दिएर गइदिएको भए कति आनन्द हुन्थ्यो। यति बेला जसले रवि लामिछानेलाई यो उकुस मुकुस बिचको एउटा नक्षत्र, यो जुन अन्यलता, ठुलो अन्यलता, एउटा कालो बादल भनौँ, हाम्रो देशभित्रको राजनीतिक व्यवस्था र यहाँको परिस्थितिले गर्दा एउटा कालो बादलको रूपमा मडारिएको यहाँको राजनीतिक परिवेशलाई एउटा राहत मिल्छ कि भन्ने किसिमको जुन आशा र अपेक्षा गर्न खोजिएको थियो, त्यो आशा र अपेक्षामाथि तुषारापात हुने काम काहीँ न काहीँ उहाँहरूबाटै पनि भयो कि भन्ने किसिमको भयो
तपाईँले भर्खरै भन्नुभयो अब जीबी राई आफैमा चोखो छैनन् भन्ने कुरा रविलाई थाहा थियो।
थियो।
रवि लामिछाने आफै त्यति बाठा मान्छे हो जसले भ्रष्टाचार गर्छ उनलाई टुडीखेलमा राखेर नाकको डाँडी भाँच्ने भन्ने व्यक्ति आज धेरै बाठो हुनाले चाहिँ आफै भनिन्छ नि लाटो लड्छ दुई भल्ट्याङ,
हो व्यक्ति हो, एक बल्ल्याङ बाटो लड्छ, तिन बल्ल्याङ हो, त्यस्तै भयो।
त्यही हुनुभयो नि त।
अब यस्तो छ, यो घटना यति धेरै रोमली किन रहेछ, काहीँ न काहीँ त नेपाली जनताले भन्छन् नि रवि लामिछाने दोषी नभए किन सरकारले पेलिरहेछ होइन, अब सरकारले किन निर्दोष भए किन पेलिरहेछ, दुईटा किसिमको उ थियो भने उहाँ काहीँ न काहीँ धेरै जान्ने भएरै बिग्रेको हो जस्तो अनुभूति चाहिँ मलाई भइरहेछ पहिलेदेखि।
त्यसो भए आज बिहानको जुन खालको समाचार आयो त्यसपछिबाट त्यो समाचारले पनि अहिलेका जो कान्छो न्यायाधीश भनेर चिनिनु भएको छ नीतिश राई, उहाँलाई थप बल पुग्ने अर्थात् उहाँलाई एक खुड्किला माथि गएर फैसला गर्ने आधार भेटिएको हो।
उहाँले हामी यस्तो छ, मिडियामा जति हल्ला गरिन्छ प्रमाणित हो भनेर हल्ला गरेका कतिपय कुराहरू पनि फेक भएका छन्। हाम्रो देशमा यस्तो हुन्छ, कान्तिपुरले समाचार छापेको एउटा चाहिँ राष्ट्रपति रामवरण यादवले धन्यवाद दिएको सामान भेटाएर फिर्ता दियो, कति लाख चाहिँ पैसा भेटाएर फिर्ता दियो भनेर धन्यवाद भनेको कुरासम्म पछि झुट निस्क्यो। हेर्नुहोस् होइन, यो यस्तो देश हो। त्यसकारण हामीले भेटाएको प्रमाणले मात्रै त्यो प्रमाणित हुँदैन। त्यो चाहिँ जुन श्रीमान हुनुहुन्छ सबभन्दा कान्छो उमेरको राई श्रीमान, उहाँलाई उहाँको तजबिज भन्छ कि यहाँ फेरि कानुन अनौठो छ नेपालमा, सिधा भाषामा बुझिन्न। तपाईँ हामीले नेपालमा धेरै मान्छेले किन दुःख पाउँछ कानुनी लडाइँमा, किन मान्छे असफल हुन्छ भने नेपालको कानुन सिधा बुझिन्न, एकदम घुमाउरो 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 छ। तपाईँ हामीलाई बुझ्नलाई त्यो चाहिँ दिनभरि लाग्छ एउटा विषय बुझ्नलाई। त्यही भएर त्यसरी चाहिँ फैसला गरिन्छ। त्यसको बिचमा अब जुन कान्छो श्रीमानको हाम्रो चाहिँ सम्मानित अदालतको श्रीमान हुनुहुन्छ, सबैभन्दा नेपालकै कान्छो श्रीमानज्यूको उहाँको तजबिजले भ्याउने किसिमका प्रमाणहरू, उहाँलाई आवश्यक लाग्ने किसिमका प्रमाणहरू र साँच्चीकै निर्दोषै हो कि के हो होइन, उहाँको केही कुराहरूमा पनि सबै फेक हो कि भन्ने किसिमको भयो भने त उहाँले स्वत न्याय पाउनुहुन्छ होइन।
सफाइ पाउने यति बिहानको कुरा आइसकेपछि चाहिँ काहीँ न काहीँ रवि लामिछाने छुट्नुहुन्छ भन्ने कुरामा चाहिँ सबै नेपालीहरूलाई लागेको भन्ने लाग्छ मलाई, आम अधिवक्ताहरूलाई पनि लागेको छ।
यो अहिले रासपाका समर्थक अर्थात् रवि लामिछानेका समर्थकहरूले नेपालको कानुन नबुझेर उनको पछि लागिरहेका छन् कि अर्थात् सरकारले चाहिँ नेपालको कानुन नबुझेर रविको पछि लाग्यो?
कुनै पनि ठाउँमा सिधा सिधी कानुनी लडाइँ अथवा सिधा सिधी कानुनी कारवाही हुन्थ्यो भने त्यसमा कोही मान्छे त्यसलाई बिथोल्न पनि जाँदैन थिए, कोही मान्छे त्यसलाई बचाउन पनि लाग्दैन थिए, अथवा सरकारले पनि बढी पेल्दैन थियो होला। यहाँ चाहिँ कस्तो भयो भने एउटा तपाईँ हामीले देख्दा सिधा सिधी चाहिँ एउटा किसिमको लडाइँ हो, यो चाहिँ प्रचण्ड नेतृत्वको सरकार ढलिसके पश्चातको लडाइँ हो। यो लडाइँमा काहीँ न काहीँ उहाँको दोषी पनि गल्ती पनि देखियो, त्यस कारणले उहाँ समातिनु भएको हो, नत्र उहाँको ठाउँमा अर्को मान्छेलाई पनि राजनीतिक प्रतिशोध साध्थे होला। उहाँको पालामा जसरी कान्तिपुरका मालिक समातिए, कान्तिपुरका मालिक र उहाँको बिचमा एकदम स्पष्ट लडाइँ जस्तो देखियो। मलाई तैँले हालिस्, अब मैले सकाइदिनु तँलाई पनि हाल्छु भन्ने किसिमको अलिक बढी धेरै भयो, अलिक बढी प्रतिशोधै भयो भनौँ न यसलाई। अब उहाँले काहीँ न काहीँ मिस्टेक गरेको, हेलचाक्रे गरेको कुरा त देखियो नै होइन, तर अलि बढी चाहिँ राजनीतिक प्रतिशोध नै भयो। अब अहिलेको सरकारको प्रधानमन्त्री यति पावरफुल हुनुहुन्छ, फेरि किम जोङ उन भन्दा नि उहाँ अलि माथिको हुनुहुन्छ, फेरि अस्ति भर भीमरावलाई के गर्नुभयो होइन, अब दुई तिनजना चाहिँ दुईजना केन्द्रीय सदस्यलाई पुरै चाहिँ तपाईँको सस्पेन्ड गर्नुभयो होइन। कसैले तँ नराम्रो भन्ने बित्तिकै तँ चाहिँ पागल भनेर उहाँ झगडा गर्न आइहाल्नुहुन्छ होइन। अब त्यो किसिमको भएपछि त गाह्रो छ। त्यही भएर काहीँ न काहीँ प्रधानमन्त्रीज्यूले नै नेतृत्व गरेको सरकार त्यसरी नै प्रस्तुत भइराख्यो कि भन्ने चाहिँ देख्न सकिन्छ। तर एउटा कुरा चाहिँ के हामी आश गर्न सक्छौँ भने जब अदालतमा विषय वस्तु प्रवेश गर्छ नि नेपालमा, त्यो चाहिँ राजनीतिक दलले चाहेको भन्दा फरक हुन्छ है, त्यसमा त दुई मत छैन है। त्यो चाहिँ अदालतलाई चाहिँ राजनीतिक दललाई हामीले जसरी हेर्छौँ नि त्यसै गरी अदालतलाई हेर्नुपर्छ भन्ने चाहिँ छैन। त्यही शङ्काले अदालतलाई हेर्न चाहिँ पर्दैन, फेरि अदालतले काहीँ न काहीँ सही न्याय चाहिँ दिन्छ।
अब मुद्दा सहकारीको लगाइयो, छानबिन यति बेला अनुसन्धान भनेको सम्पत्ति शुद्धिकरणमा गइरहेको छ। यो गर्नुको कारण कतै सहकारीमा कुनै प्रमाण नभेटेपछि यता मोडेर उहाँलाई चाहिँ जसरी पनि भित्रै राखौँ, अर्थात् युवालाई चाहिँ हामी माथि जानै दिन्नौँ, हामी तीनवटा पार्टी अर्थात् वृद्धले मात्रै चलाउने हो देश भनेर उहाँहरू लागि पर्नुभयो कि?
यसमा नेपालको राजनीतिक शक्तिहरूको सिन्डिकेटको कुरा पनि छ। नेपालमा तीन दलीय सिन्डिकेट थियो, तीन दलका शीर्ष नेताहरूले जे बोल्यो, तीन दलका तीनटा नेताहरूले बोलेपछि सिङ्गो संसद बन्द हुन्थ्यो। सिङ्गो चाहिँ अहिले 275 जना संसद छ, त्यो 275 जना सांसद चाहिँ सदन चाहिँ त्यो चाहिँ पुरै बन्द हो। त्यसमा तीनजनाले जे भन्छन् त्यसमा तीनजना सहमति गरेपछि त्यहाँ चाहिँ ताली बजिहाल्छ होइन, त्यसमा दुई मत छैन। तर यति बेला चाहिँ रवि लामिछानेको पक्षमा प्रतिपक्षी दलको नेता प्रचण्ड चाहिँ वृद्धै भए नि, उनी अलिक परिवर्तनबाट आएको हुनाले होला सायद यति बेला रवि लामिछानेको पक्षमा व्यापक रूपमा लागिरहनु भएको छ होइन, सबै हिसाबले
तर सर रोके, तपाईँलाई रोके, उहाँ रविको पक्षमा बोल्नुको कारण त यसभन्दा अगाडि जहिले सरकारसँग बसेको, तर सरकारबाट बाहिरिनुको पहिलो छटपट्टि हो भनेर बुझ्छ नि त।
हो। यस्तो छ, अब अलिअलि आफूलाई बस्ने बानी लागेको ठाउँ, आफूलाई हिँड्ने बानी लागेको बाटो त जसलाई पनि हिँड्न मन लागिहाल्छ, त्यो स्वाभाविक पनि हो। तर काहीँ न काहीँ फेरि प्रचण्ड यति बेला अरूभन्दा तुलनात्मक रूपमा थोरै परिवर्तनको पक्षमा थोरै परिवर्तनशील प्रगतिशील मान्छे नै हुन् भन्ने कुरा चाहिँ यति बेला आम जनताले पनि फिल गरेको छ है। जति बेला चाहिँ 79को चुनाव थियो त्यति बेला र अहिलेको परिस्थिति फरक भएको छ। अहिले माओवादीलाई चाहने जनमत थोरै बढ्दै पनि गएको छ, किनकि प्रचण्डले परिवर्तनको नेतृत्व गरेका हुन्। रवि लामिछानेको हकमा पनि प्रचण्डले चाहिँ उभिदिए भने, प्रचण्डले सही खुट्टा टेकिदियो भने काहीँ न काहीँ रविमाथि भएको अन्याय र अत्याचारको विरुद्ध चाहिँ लडाइँको नेतृत्व गर्न सक्ने मान्छे चाहिँ प्रचण्ड हो। प्रचण्डले त्यो लडाइँको नेतृत्व गरिदियो भने चाहिँ सायद मुलुकले एउटा किसिमको अवस्था आउँथ्यो कि मुलुकमा भन्ने फेरि आश, नयाँ किसिमको आशा चाहिँ पलाउनु खोजेको देखिन्छ।
अब सरकार बाहिर हुँदाखेरिको छटपट्टि र उहाँहरूको लोकप्रियता यसभन्दा अगाडि पनि देखियो। जब प्रधानमन्त्री केपी शर्मा ओली नहुँदाको बखतमा केपी बा I love you नारा पनि लाग्यो र उहाँले आफ्नो सत्ता लिइसकेपछि मुर्दाबादको नारा पनि लाग्यो। अहिले प्रचण्डमा पनि त्यही देखिएको छ। भोलि उहाँले पनि त कुर्सी पाएपछि त जनताबाट लोकप्रियता फेरि घटाउनुहुन्छ होला जस्तो लाग्दैन?
यस्तो छ, प्रचण्ड चाहिँ नेपाली राजनीतिको पुरानै खेलाडी, गिरिजा प्रसाद कोइराला भनेको नेपाली राजनीतिको टप खेलाडी, उहाँको नजिकबाट सङ्गत गरेका मान्छे हो र यति बेला पुरानै खेलाडी र उहाँलाई नेपाली राजनीतिको जुन दाउ पेजभित्र बानी पनि परिसकेको छ, बानी पर्नुपर्छ। अहिले रवि लामिछानेहरूलाई भएको के भन्दा बानी नपरे हो नि त होइन। अहिले चाहिँ आफूले हिँड्ने बेला नाच्न जान्दैन आँगन टेढो भने जस्तो भएको हो नि त उहाँहरूलाई। त्यो भएर आफूले गर्ने काममा, काम कारबाहीमा काहीँ न काहीँ आफ्नो स्वभाव गतिशीलता र नेपालको परिस्थिति परिवेश नमिलेर उहाँहरूलाई काहीँ न काहीँ असजिलो भयो। तर प्रचण्ड चाहिँ के त भन्दा मेच्योर्ड लिडरको रूपमा अगाडि आइसके। त्यसले गर्दा अर्को कुरा नेपाली जनताको पहिलो चाहिँ मनस्थिति नै के छ भन्दा अस्थिर छ। उहाँहरू 6-6 महिनामा परिवर्तन खोज्नुहुन्छ, हेर्नुहोस् 6-6 महिनामा परिवर्तन खोजेर सकिन्न होइन, अस्थिर छ। अहिले चाहिँ बालेन शाह, हर्क साम्पाङ, गोपी हमालदेखि लिएर सबै हेर्दा नेपाली राजनीतिक परिवर्तनको एउटा आन्दोलनको हिसाबले अगाडि जाने हो भने नेपाली जनताले परिवर्तन खोज्ने, तर त्यो परिवर्तनलाई अलि धैर्य धारण नगरिदिने, त्यो चाहिँ जनमतलाई, त्यो शक्तिलाई, त्यो विचारलाई, दृष्टिकोणलाई अलि समय कुर्न नसक्ने कारणले पनि हामी काहीँ न काहीँ ढुलमुले प्रवृत्तिमा सिङ्गो जनमतै के हाम्रो समाजै ढुलमुले हो कि होइन, हाम्रो समाजै चाहिँ पुरै